ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་དུ། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཆེན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་གཟིགས་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि यहाँलाई फेरि यो फादम्पा साङ्गेको उपदेशको क्लासमा स्वागत छ। अहिले चाहिँ अब हाम्रो उपदेश कहाँ पुगिरहेका छौँ त? अब अन्तिम अन्तिम चरणमा पुगेका छौँ। अझ हाम्रो सकिन्छ आज है फादम्पा साङ्गेको उपदेश चाहिँ। अब तपाईँहरूले स्क्रिन सेयर गरौँ। फादम्पा साङ्गेको उपदेशमा अहिले हामी कहाँ पुगेका छौँ त भन्दाखेरि हो या त आज चाहिँ पेज नम्बर 69 मा है, 69 को उपदेश चाहिँ के छ त भन्दाखेरि ए होइन हो।
लासो गुरु हो।
हो, अब उपदेश चाहिँ 95औं उपदेश, 100वटा उपदेशहरूमध्ये आज हामी 95औं उपदेशमा पुगेका छौँ है त। अब 95औं उपदेशमा फादम्पा साङ्गेले के भन्नुभएको छ त भन्दाखेरि གྲོགས་པོ་ཕལ་ཆེར་ཕྱི་མའི་གནས་སུ་ཐལ है, མཛའ་གྲོགས་རྒྱགས་ཕྱེ་ཡོད་དམ་དིང་རི་བ भन्नुभएको छ। གྲོགས་པོ་ཕལ་ཆེར་ཕྱི་མའི་གནས་སུ་ཐལ भन्नुभएको छ है। གྲོགས་པོ भनेको साथीहरू भनेको साथी, གྲོགས་པོ भनेको साथी हो। ཕལ་ཆེར भनेको चाहिँ प्राय जसो है, प्राय जसो मित्रहरू भन्ने कुरा हो है। གྲོགས་པོ་ཕལ་ཆེར་ཕྱི་མའི་གནས་སུ་ཐལ भनेको पछिको जुनीमा गइसक्यो भन्ने कुरा हो है, परलोकमा गइसक्यो भन्ने कुरा हो। अब तपाईँ हामी आफै हेऱ्यो भने के हो, जन्मेको दिनबाट अहिलेसम्म अनि तपाईँले भेटेको इष्टमित्रहरू, दाजुभाइहरू, अब साथीहरू, आफ्नै मिल्ने साथीहरू, नजिकको साथीहरू कतिजना चाहिँ परलोक भइसक्यो त, कतिजनाले चाहिँ यो जुनी त्यागेर गइसक्यो त भन्ने कुरा हो है। གྲོགས་པོ་ཕལ་ཆེར་ཕྱི་མའི་གནས་སུ་ཐལ। གྲོགས་པོ་ཕལ་ཆེར भनेको प्राय साथी, प्राय जस्तो साथीहरू चाहिँ अर्को जुनीको लागि गइसक्यो अथवा परलोक भइसकेका छन् भन्ने कुरा हो है। གྲོགས་པོ་ཕལ་ཆེར་ཕྱི་མའི་གནས་སུ་ཐལ। མཛའ་གྲོགས་རྒྱགས་ཕྱེ་ཡོད་དམ་དིང་རི་བ। अब མཛའ་གྲོགས भनेको चाहिँ एकदमै प्रिय साथीहरू, प्रिय साथीहरू तपाईँहरूसँग पनि अब तिम्रो साथीहरू त प्रायः जसो सबै मरेर गइसक्यो भनेको। अब सिधा भन्दाखेरि चाहिँ साथीहरू प्रायः जसो सबै मरेर गइसक्यो। अब साथी तिमीहरूसँग के हो, ग्याक्छे भनेको के हो? अब परलोकमा जानको लागि केही चाहियो नि त हामीलाई। अब खास ग्याक्छे भनेको खाजा जस्तो भनेको के, कतै अब जस्तै खर्च भनेको खर्च है, ग्याक्छे भनेको अब खर्च भनौँ न। परलोकमा जानको लागि तिमीसँग चाहिँ अब खर्चहरू छ कि छैन भन्ने कुरा हो। खर्च भनेको फेरि पैसा भन्ने कुरा होइन, यो पुण्य। मरेर जाने बेलामा परलोकमा हामीलाई काम लाग्ने चाहिँ के हो? पुण्य हो। त्यही कारण चाहिँ परलोकको लागि तिमीसँग काम लाग्ने पुण्य छ कि छैन भन्ने कुराहरू चाहिँ है। हो, त्यसरी बुझ्नुपर्छ है। परलोकको लागि काम लाग्ने पुण्य तिमीसँग छ कि छैन? तिमीले जीवित हुँदाखेरि परलोकमा काम लाग्ने खालको पुण्यहरू, पुण्य कर्महरू गरेको छ कि छैन? ध्यान साधना गरेको छ कि छैन? होइन, पुण्य कमाएको छ कि छैन? मरेर जाँदाखेरि लानको लागि केही पुण्यहरू जम्मा गरेको छ कि छैन भन्ने कुराहरू छ नि त, होइन? हो, ग्याक्छे भनेको चाहिँ अब खास जे होस् खर्च भनेको जस्तो हो। अब हामीले अर्को जुनीको लागि पैसा सम्पत्ति त काम लाग्दैन हाम्रो लागि। हाम्रो लागि अर्को जुनीको लागि खर्च जस्तो चाहिँ के हुन्छ भन्दाखेरि आफूले अनि जीवित हुँदाखेरि गरेको पुण्यहरू हो है। हो, त्यसकारण चाहिँ གྲོགས་པོ་ཕལ་ཆེར་ཕྱི་མའི་གནས་སུ་ཐལ। हल्ला नगर्नु है, म्युटमा बस्नु, म्युटमा।
हो, परलोकमा जानको लागि खर्च जस्तो चाहिँ पुण्य छ कि छैन भन्ने कुराहरू छन् होइन। हो भनेको छ, त्यो भनेको छ नि त। अब परलोकमा जाने बेला हामीलाई काम लाग्ने सबै थोक, हामीलाई खर्च जस्तो पनि, हामीलाई साथी जस्तो पनि होइन, हो, हामीलाई चाहिँ दुःखबाट बचाउने पनि के हो? हामीले अहिले जीवित हुँदा गरेको पुण्य हो र त्यो बाहेक तपाईँले जिन्दगीभरि धन कमाए पनि, नाम कमाए पनि, इज्जत प्रतिष्ठा कमाए पनि होइन, इष्टमित्र कमाए पनि, बुवा आमा कमाए पनि, दाजुभाइ कमाए पनि, जे घर गहना कमाए पनि, जे कमाए पनि परलोकमा जाने बेलामा चाहिँ हामीलाई खर्च, हामीलाई काम लाग्ने भनेको के रहेछ? पुण्य मात्रै हो भन्ने कुराहरू। केहीले पनि काम लाग्दैन हामीलाई। हामीलाई काम लाग्ने भनेको आफूले गरेको पुण्य मात्रै हो। तपाईँसँग पुण्य छ भने तपाईँलाई सुखमा पुग्छ, राम्रो ठाउँमा पुग्छ। पाप छ भने त्यो पापले दुःखमा पुग्छ, अर्को जन्म गतिमा जन्म हुन्छ भन्ने कुरा यो चाहिँ फादम्पा साङ्गेले भन्नुभएको रहेछ है। पछि परलोकमा जानको लागि चाहिँ के तयारी छ कि छैन त, लगेर जाने पुण्य छ कि छैन त भन्ने कुराहरू चाहिँ। ढोकपो फल्चेर छेमेने सुथल जाटोक ग्याक्छे यो एकदम थिङ्री वा। जाटोक भनेको अब प्रिय मित्र भन्ने कुरा हो, एकदम मिल्ने साथी हो, प्रिय मित्र। तपाईँसँग चाहिँ लगेर जाने पुण्य छ कि छैन भन्नुभएको छ है। तपाईँसँग लगेर जाने पुण्य छ कि छैन भन्ने छ है। लगेर जाने अनि पुण्य छ कि छैन भनेको है। हो, यहाँ अब नेपालीमा अनुवाद भएको छ। धेरै जसो मित्रहरू परलोक सिधारिसकेका छन् रे। अब त्यो त तपाईँ हामी आफैले यसो अनुमान गर्दा पनि थाहा हुन्छ नि, जन्मेको दिनबाट अहिलेसम्म कतिजना साथी थिए तपाईँको होइन, कतिजनाले चाहिँ अब परलोक भइसक्यो, कतिजना परलोक हुँदैछ, कतिजना परलोक हुनेवाला छ होइन। मर्नु नपर्ने त कोही पनि छैन है। हो, कतिजना अहिलेसम्म हाम्रो हातको औँला भाँचेर हेर्नु न, यसरी गर्नु न होइन। हो, जन्मेकोबाट अहिलेसम्म देखेको साथीहरू कतिजना मरेर गए। त्यसलाई सम्झिनु रे। अनि अब हामी पनि जानुपर्ने छ रे, त्यही कारण चाहिँ जानको लागि तयारी छ कि छैन भन्ने कुरा हो है। खाली हात फर्किएर त भएन, खाली हात फर्किनु पर्यो भने त्यो जतिको घाटा र त्यो जतिको चाहिँ मूर्ख चाहिँ केही पनि हुँदैन। त्यही कारण गुरु रिम्पोछेले के हो, छेमे तोङलोक सेमचेन निङरे जे भनेछ नि, धर्महीन खाली हात फर्किनु पर्ने प्राणीहरू कठै बडा बिचारा। त्यसरी चाहिँ त्यो अवस्थामा चाहिँ हामी पुग्न नपरोस् है। मरेर जाने बेलामा आफ्नो बाटो आफैले खोज्न सक्ने हो, म मरे पनि पछुतो छैन, जसरी भए पनि मैले राम्रो जुनी लिन्छु, त्यो ग्यारेन्टी छ। मैले पाप गरेको छैन, पाप गरेको भए तापनि धेरै पुण्य गरेर पापहरू क्षमा याचना गरेको छु जीवित हुँदाखेरि, यसरी धर्मको अभ्यास गरेको छु, यसरी धर्मको साधना गरेको छु, यसरी पुण्यको कर्म गरेको छु, म मरेर गए पनि केही डर त्रास छैन, म पक्कै पनि नराम्रो दुर्गतिमा त पतन हुँदैन, त्यो म ग्यारेन्टी दिन सक्छु भन्ने हिसाबले जान सक्यो भने चाहिँ सबभन्दा राम्रो त्यो हो है। त्यो बाहेक म यो भएन त्यो भएन, मानवको जुनी लिएर मैले पुण्य कमाउन सकेन, राम्रो काम कर्म गर्न सकेन, जिन्दगीभरि नचाहिँदो पाप कर्म मात्रै गरेँ, समय बर्बाद गरेँ भनेर रुँदै चिच्याउँदै पछुतो हुँदै जानु पर्यो भने त्यो जतिको घाटा, त्यो जतिको मूर्ख चाहिँ कोही पनि हुँदैन। त्यही कारण चाहिँ अहिले हामी जीवित हुँदा नै, अहिले हामीसँग समय फुर्सद हुँदा नै यसको बारेमा चाहिँ अलिकति सचेत हुनुपर्ने समय आएको छ भन्ने कुरा त्यो रहेछ नि त। अलिकति सचेत हुनुपर्ने, अलिकति सोच्नुपर्ने आफ्नो लागि आफैले है। मान्छे भनेको एकछिन आज छ भोलि छैन होइन, हो, एकछिनको त्यो घाँसमाथिको शीत जस्तै हो है, केही ग्यारेन्टी छैन। त्यही कारण चाहिँ त्यसको बारेमा सोच्नुपर्छ भन्ने कुरा रहेछ नि त होइन। हो, धेरै जसो मित्रहरू परलोक सिधारिसकेका छन्। प्रिय मित्रहरू भनेको जाटोक भनेको प्रिय मित्रहरू, के तिमीसँग परलोक जान पाथेय यात्रा सामग्रीहरू छन् त दिङ्ग्रीवासीहरू? परलोक जाने त निश्चित छ, परलोक जाने त निश्चित हो, कसैले पनि रोक्न सक्दैन हामीलाई। ढिलो चाँडो हामी जसरी पनि परलोक त जानै पर्छ, तर जानको लागि तयारी छ त होइन? भोलि गए पनि पछुतो नहुने खालको चाहिँ, भोलि नै गए पनि तयार हो, त्यस्तो खालको चाहिँ तपाईँसँग केही तयारी छ कि छैन भन्ने कुरा हो है। युद्धमा जानु पर्यो भने हामी के गर्छ, सामग्रीहरू तयार गर्छ नि, अब अँध्यारोमा बाल्नुपर्ने बत्ती, बोक्नुपर्ने खाजा पानी होइन। अब दुश्मनले प्रहार गर्यो भने उता पनि प्रहार गर्न सक्ने बन्दुक बारुदहरू भयो भने चाहिँ युद्धमा जान तयार भएको हो नि त हो। त्यस्तै खालको चाहिँ परलोक जानको लागि तपाईँ तयारी छ कि छैन, रेडी छ कि छैन भन्ने कुरा हो है। हो, त्यो रहेछ, त्यो कुरा चाहिँ यो रहेछ है। यो भयो 95औं उपदेश। अब 96औं उपदेशमा के भन्नुभएको छ? दुङ्गल थाम्चे दिग्बे लेले छुङ दिग्बा छुङयाङ पोङसिक दिङरिवा भन्नुभएको छ। दुङ्गल थाम्चे, दुङ्गल भनेको दुःख, दुःख, थाम्चे भनेको सबै, दिग्बे लेले जुङ, दिग्बा भनेको पाप, सबै दुःखहरू चाहिँ पाप कर्मबाट उत्पन्न भएको हो रे है। दुङ्गल थाम्चे दिग्बे लेले जुङ दिग्बा छुङयाङ पोङसिक दिङरिवा। त्यसकारण चाहिँ पाप चाहिँ सानै भए पनि त्याग है दिङरीवासीहरू भन्नुभएको छ है। किन भन्दाखेरि दुःखको, पापको फल चाहिँ के हो? दुःख नै हुन्छ अरे है। दुङ्गल थाम्चे दिग्बे लेले जुङ, दुङ्गल भनेको अब सबै हो नि त, दुःख, दुङ्गल भनेको दुःख हो, थाम्चे भनेको सबै, अनि दिग्बे ले भनेको चाहिँ अब पापको कर्मबाट चाहिँ, ले भनेको कर्मबाट चाहिँ झुङ भनेको उत्पन्न हुन्छ अरे। दिग्बा छुङयाङ पोङसे दिङरिवा, पाप सानै भयो भने त्याग्नुपर्छ अरे। यो सानो पाप त अनि के हुन्छ अरे भन्ने खालको हामी हेलचेक्राइ गर्छ नि, त्यस्तो कहिले पनि गर्नु हुँदैन अरे। अलिकति चोर्ने, अलिकति सानोतिनो कुरामा झुट बोल्ने, यो सानो पाप हो के हुँदैन, अलिकति झुट बोल्दा के हुँदैन, अलिकति चोर्दा के हुँदैन, यसले केही दुःख त हुँदैन, यो सानो पाप हो भनेर चाहिँ बेवास्ता गरेर चाहिँ त्यस्तो पापको कर्म कहिले नगर्नु भन्नुभएको छ नि त है। आचार्य नागार्जुनले के भन्नुभएको छ भन्दाखेरि, दिग्बा छुङ्गु दगलायाङ मिनुन्यन्दु न्येमिजा भन्नुभएको छ। सानो पापहरूलाई पनि, ओ यो सानो पाप त हो नि, यसले मलाई केही गर्दैन, केही असर गर्दैन भन्ने खालको त्यो चाहिँ हेलचेक्राइ नगर अरे है। दिग्बा छुङ्गु दगलायाङ मिनुन्यन्दु न्येमिजा। मेताक छुङ्गु दगी ग्याङ चाफुङ रिरप सेक्ला त्यो भन्नुभएको छ। सानो आगोको झिल्काले पनि पहाड जस्तो जत्रो घाँस डढाएको उदाहरणलाई हेर अरे। पाप सानो भनेर चाहिँ छोड्ने काम नगर, पाप सानै भए पनि त्याग्नुपर्छ, गर्नु हुँदैन भन्ने कुरा हो। हामी समाजमा के भन्छ, ए सानो पाप त अनि के हुँदैन, जा चाहिँ सानो के हुँदैन भन्ने खालको त्यसरी हेलचेक्राइ गरेर सानो सानो पापहरू गर्नु हुँदैन। त्यो सानो पापले पनि ठुलो दुःख, ठुलो विकृति निम्त्याउन सकिन्छ अरे। त्यही कारण चाहिँ अनि पाप सानै भए पनि त्याग्नुपर्छ भन्ने कुराहरू छ नि फादम्पा साङ्गेको उपदेश है। यहाँ दुङ्गल थाम्चे दिग्बे लेले जुङ, तपाईँको जीवनमा जति पनि दुःखहरू आइरहेको छ त्यसको कारण भनेको के हो? तपाईँले गरेको पाप कर्म हो रे। तपाईँको आर्थिक अभावको कारण दुःख आइरहेको छ कि होइन, हो, न त तपाईँको स्वास्थ्यमा समस्या आएको कारणले दुःख आइरहेको छ कि, न त तपाईँको मन प्रत्येक दिन अशान्ति भएर दुःख आइरहेको छ कि होइन, न त तपाईँको चाहिँ अब अनेक प्रकारको दुःखहरू आउँछ नि मान्छेको जीवनमा। आर्थिकको कारणले दुःख हुन्छ, कोही कोही स्वास्थ्यको कारणले दुःख हुन्छ, कोही बालबच्चा बिग्रेर दुःख हुन्छ, कोही श्रीमान ठिक नभएर दुःख हुन्छ, कोही श्रीमती ठिक नभएर दुःख हुन्छ, कोही जीवनमा सोचेको जस्तो नभएर दुःख हुन्छ। अब दुःख त सबैलाई छ है। त्यो सबै दुःखहरू त कसैको कम कसैको बढी हुन्छ नि। त्यही कारण प्रायः जस्तो दुःख, अब सबै दुःखहरू भनौँ न, सबै दुःखहरू चाहिँ पाप कर्मबाट उत्पन्न भएको हो र त्यही कारण पाप कर्म चाहिँ सानै भयो भने त्याग्नुपर्छ है दिङरीवासीहरू भन्नुभएको छ है। दिग्पा भनेको पाप, छुङयाङ सानो भए पनि पौंसिक त्याग्नुहोस् भन्ने कुरा, त्याग, त्याग है दिङरीवासीहरू भनेको छ है। अब नेपालीमा यहाँ अनुवाद भएको छ, सबै दुःखहरू पाप कर्मबाट उत्पन्न हुन्छन् भन्नुभएको छ है। सबै दुःखहरू पाप कर्मबाट उत्पन्न हुन्छन्, त्यसैले पाप सानै भए पनि त्याग दिङरीवासीहरू भन्नुभएको छ है। हेलचेक्राइ गर्नु हुँदैन अरे। अब पेज नम्बर 70 मा उपदेश चाहिँ 97औं उपदेश। अब 97औं उपदेशमा के भन्नुभएको छ? देवा थाम्चे गेवे लेले जुङ गेवा छुङयाङ पौंसिक दिङरिवा, ए, गेवा छुङयाङ डुप्सिक दिङरिवा भन्नुभएको छ। देवा भनेको सुख, थाम्चे भनेको सबै, सबै सुखहरू चाहिँ घेवे लेले जुङ पुण्यकर्मबाट उत्पन्न हुन्छन् रे। जीवनमा आउने सबै सुखहरू जस्तै मनको शान्ति, स्वास्थ्यको अवस्था राम्रो होइन, स्वास्थ्य, दीर्घायु, निरोगी होइन, हो त्यसै गरेर सम्पन्न भन्छ नि हामीले होइन। हाम्रो सुख शान्ति चाहिँ केमा राख्छ? स्वास्थ्य, दीर्घायु, निरोगी, सम्पन्न है। स्वास्थ्य, दीर्घायु, निरोगी, सम्पन्न हो। यति भयो भने अब जीवन खुसी हो नि, सुख हो नि त। हो, त्यो चाहिँ सबै कहाँबाट हुन्छ भन्दाखेरि पुण्य कर्मले हुन्छ अरे। देवा थाम्चे, सबै देवा भनेको सुख, थाम्चे भनेको सबै, गेवे लेले जुङ पुण्य कर्मबाट उत्पन्न हुन्छ अरे। गेवा छुङयाङ डुप्से दिङरिवा। त्यही कारण चाहिँ गेवा भनेको पुण्य, पुण्य चाहिँ सानै भए पनि गर अरे, सिद्ध गर दिङरीवासीहरू भन्नुभएको छ है। बाटोमा यसो हिँड्दाखेरि पनि बुद्धको फोटो, मूर्ति, थाङ्गा, छासाहरू देख्यो भने वन्दना गर्ने होइन, भिक्षुहरू देख्यो भने मान सम्मान गर्ने होइन। बाटोमा हिँड्दाखेरि किराहरू देख्यो भने बाटो मान्छेले कुल्चिन्छ कि भनेर साइडमा राख्ने, त्यो सबै पुण्यको काम हो नि त होइन।
हो, त्यसै गरेर चाहिँ बाटो चिप्लो भएको छ भने त्यहाँ मान्छेहरू चिप्लिन्छ भनेर राम्रो बनाइदिने, गरिब दुखीहरूदेखि पनि एक दुई पैसा दान गर्ने, त्यसै गरेर परिक्रमा गर्ने, बाटोतिर मानिसहरूदेखि हातले घुमाउने, परिक्रमा गर्ने, अब आफै हातमा माला बोकेर चाहिँ मान्ने मन्त्रहरू जप्ने, बिहान घरमै बसेर पनि पूजा पानी चढाउने, धुपबत्ती बाल्ने होइन, हो, ढोक गर्ने, बुद्धको चाहिँ वचनहरू पाठ गर्ने, त्यो सबै के हो? पुण्य काम हो। संसारको सबै प्राणीहरूको लागि सम्झेर ध्यान भावना गर्ने, पूजापाठ गर्ने, सबै प्राणीहरू बुद्धत्व प्राप्ति गरोस् भनेर ङवा मलम गर्ने, त्यो सबै के हो? पुण्यको काम हो। त्यही कारण चाहिँ पुण्यको काम चाहिँ सानै भए पनि गर्नुपर्छ, सिद्ध गर अरे। त्यसो गऱ्यो भने चाहिँ के हो? जीवनको सबै सुखहरू पुण्य कर्मबाट भएको हो रे है। तपाईँको जीवनमा सबै कुराहरू अब के भन्छ, आर्थिक, भौतिक, स्वास्थ्य, निरोगी, दीर्घायु, अब सबै जति पनि हाम्रो अब जीवनमा राम्रो छ नि त, अरूभन्दा त हामी राम्रो छ नि, त्यो राम्रो सुख सम्पन्नहरू सबै पुण्य कर्मबाट भएको हो। त्यही कारण पुण्य सानै भए पनि कमाउनुपर्छ अरे। यो सानो पुण्य छोडिदियो भन्ने खालको हेलचेक्राइ नगर भन्नुभएको छ। अब आचार्य नागार्जुनले के भन्नुभएको छ? गेवा छुङ्गु दगलाया मिफेन न्याम्दो न्येमी जास भन्नुभएको छ है। ठिक छुथिक के भन्छ? गेवा छुङ्गु दगलाया मिफेन न्याम्दो न्येमी जास। छुइ थिक्पा छुङ्गु ज्ञान न्योछेन रिमकी गाङला त्यो भन्नुभएको छ है। यो सानो पुण्य हो भनेर के हुन्छ र, यसले के नै फाइदा हुन्छ र भनेर चाहिँ व्यवस्था गर्ने, त्यस्तो नगर अरे। उदाहरण राख्यो भने के हो? सानो थोपा थोपा पानीले चाहिँ ठुलो भाँडाहरू बढेको उदाहरण हेर भन्नुभएको छ है। त्यस कारण चाहिँ पुण्य चाहिँ सानै भए पनि हामीले तुरुन्तै गरिहाल्नुपर्छ। पुण्यको काममा चाहिँ कहिले पनि पछाडि बस्नु हुँदैन। पुण्य गर्ने अवसर पायो भने तुरुन्तै गरिहाल्नुपर्छ भन्ने कुरा है। सबै सुखहरू कुशल कर्मबाट उत्पन्न हुन्छन्, त्यसैले पुण्य सानै भए पनि सिद्ध गर दिङ्रीवासीहरू भन्नुभएको छ नि होइन। सबै सुखहरू, जीवनमा आउने सबै सुखहरू कुशल कर्म, पुण्य कर्मबाट उत्पन्न हुन्छन्, त्यसैले पुण्य सानै भए पनि जम्मा गर, पुण्य कमाऊ भन्नुभएको छ है। अब 98औँ उपदेश चाहिँ, 98औँ उपदेशमा के भन्नुभएको छ? गेदिक ग्युले ड्रेबु धेदुक छुङ दिगपुङ गेवा टुप्सी धिङ्री वा। त्यो अघिकै माथिकै कुराहरू एक ठाउँमा समावेश गराएर यहाँ व्याख्या गर्नुभएको छ। अब के भनेको? गेदिक भन्नुभएको छ। गे भनेको पुण्य, दिक भनेको पाप हो। गेदिक पुण्य र पापको ग्युले हेतुले, पुण्य पापको हेतुले चाहिँ ढेबु भनेको त्यसको फल पनि के हो? देवा सुख, देदुक सुख र दुःख हुन्छन् रे। पुण्य र पापको हेतुको फलस्वरूप हैन, हेतुको कारणले अथवा पुण्य र पापको हेतुले त्यसको फलस्वरूप है क्रमशः सुख र दुःख नै हुन्छन् रे। दिगपोङ गेवा डुप्सिक दिङ्री वास है, त्यसै कारण दिक भनौँ पाप, पोङ दिक पाप त्याग्नु रे, गेवा पुण्य डुप्सिक पुण्य सिद्ध गर्नु दिङ्री वासीहरू भन्नुभएको छ है। हो, के हो? हो, देवा थम्ची गेवे लेले चुङ गेवा चुङ याङ डुप्सी दिङ्री वास। गेदिक ग्युटे देबु देदुक जुङ ग्युले देबु देदुक जुङ दिगपोङ गेवा डुप्से दिङ्री वा। पाप पुण्य र पापको हेतुले फलस्वरूप सुख र दुःख उत्पन्न हुन्छन् भनेर राम्रो छ है। उत्पन्न हुन्छन् भनेर राम्रो छ। हो, दुःख नै हुन्छन्। त्यसैले पाप त्यागेर पुण्य वा कुशल कर्मको सञ्चय गरेर दिङ्री वासीहरू दिगपोङ गेवा टुप्सी दिङ्री वा भने त्यसैले पाप त्यागेर पुण्य वा कुशल कर्मको सञ्चय गरेर दिङ्री वासीहरू भन्नुभएको छ है। हो, कुशल कर्म सिद्ध गर हो, सिद्ध गर दिङ्री वासीहरू भन्नुभएको छ है। जे होस्, गेदिक ग्युले डेबु देदुक झुङ्स पुण्य र पापको फलस्वरूप हेतुबाट चाहिँ पुण्य र पापको कर्मको हेतुले चाहिँ अनि त्यसको फल पनि, ढेपु भनेको फल पनि देवा दोङ्गल भनेको चाहिँ सुख र दुःख हुन्छन् रे। त्यसकारण चाहिँ अनि धिकपङ पापलाई त्याग्नु, गेवा टुप्सी पुण्य सञ्चय गर्नुहोस् दिङ्रीवासीहरू भन्नुभएको छ है। अब नेपालीमा यहाँ अनुवाद भएको छ, पुण्य र पापको हेतुको फलस्वरूप क्रमशः सुख र दुःख नै हुन्छन् रे। त्यसैले पाप त्यागेर पुण्य वा कुशल कर्मको सञ्चय गर दिङ्रीवासीहरू भन्नुभएको छ है। अब चाहिँ अनि अब पेज नम्बर 71, अब अन्तिम पेज है, अन्तिम पेजमा पुगेको छ हामी। 71 अन्तिम पेजमा उपदेश चाहिँ 99औँ उपदेश, 99 उपदेशमा के भन्नुभएको छ? आचार्यानि आचार्यानि दिङ्री मिद्यो ढो भन्नुभएको छ। ढोदोक धाता छुसिक दिङ्री वा। अब अन्तिम पटक यो फादम्पा साङ्गेले दिनुभएको उपदेश हो नि त है। त्यही कारण आचार्य, म आचार्य भनेको त अब उहाँ आचार्य हो नि त, विद्वान गुरु। म आचार्य चाहिँ दिङ्री मिद, अब यो दिङ्री भन्ने गाउँमा चाहिँ म टिबेटको एक प्रान्त हो दिङ्री भन्ने ठाउँ, त्यही ठाउँको त्यही गाउँको मान्छे दिङ्रीको मानिसहरूलाई चाहिँ दिनुभएको हो नि त, दिङ्रीको वासीहरूलाई चाहिँ यो उपदेश दिनुभएको। त्यही कारण आचार्य दिङ्री मिद्यो ढोस, अब म आचार्य दिङ्रीमा बस्ने छैन, म जाँदैछु भनेर चाहिँ बस्दिनँ, म जाँदैछु। ढोतोक दाता छेसी दिङ्रो, तपाईँहरूसँग केही प्रश्न छ भने, मनमा लागेको केही जिज्ञासा छ भने है, हो त्यो मनको शङ्का जिज्ञासाको चाहिँ अहिले नै निवारण गरेर दिङ्रीवासीहरू, अहिले नै चिटफार गरेर दिङ्रीवासीहरू भन्नुभएको छ। अहिले म हुँदा नै सोध भन्नुभएको छ। अब म यहाँ बस्दिनँ, म जाँदैछु, त्यही कारण तिमीहरूको मनमा केही प्रश्नहरू छ भने अहिले नै त्यसको चिटफार गर भन्नुभएको छ है। हो, ढोतोक दाता छुसी दिङ्रीवास। ढोतोक दाता छेसी दिङ्रीवास। ढोतोक भनेको चाहिँ केही मनमा केही शङ्का उपशङ्काहरू होइन, बुद्ध धर्मको सिद्धान्तप्रतिको केही मनमा प्रश्नहरू छ भने चाहिँ अनि अहिले नै म हुँदा नै सोध दिङ्रीवासीहरू भन्नुभएको छ। म जानुभन्दा अगाडि नै सोध, अब म जाँदैछु भन्नुभएको रहेछ है। म आचार्य यहाँ दिङ्रीमा बस्दिनँ, म जाँदैछु, त्यसैले अहिले नै शङ्का समारोपण र गलत बुझाइहरूको निवारण गर दिङ्रीवासीहरू भन्नुभएको छ है। गलत बुझाइ हुन्छ नि, ढोतोक भनेको त्यो हो। ढोतोक भनेको चाहिँ अब गलत बुझाइ हो। ढोतोक भनेको चाहिँ नभएकोले भएको देख्ने कि, त्यसलाई चाहिँ गलत बुझाइ भन्छ नि। अहिले नै चिटफार गर भन्नुभएको चाहिँ टाटा छुसिक दिङ्रीवास। अब अन्तिम उपदेश चाहिँ अब सयौँ उपदेश चाहिँ है, पेज नम्बर अन्तिममा यहाँ 71 मा ङेनी एङवा मेपर ढुबा चेस खेक्याङ जेसु सुक्सिक दिङ्रीवा भन्नुभएको छ। ङेनी भनेको म चाहिँ भनेको, म चाहिँ भन्यो भने म अब म चाहिँ, म चाहिँ भनेको है। ङेनी ङानी भनेको ङेनी एवा मेपर म चाहिँ भन्यो भने म त भनेको अब म चाहिँ, म त एवा मेपर ढुबा जेस, एवा मेपर भनेको मन विचलित नभएर, विक्षेप नभएर चाहिँ म अब एकोहोरो साधना गर्नेछु भन्नुभएको है। मन विचलित नभएर एकोहोरो म चाहिँ साधना गर्नेछु। खेक्याङ जेसु सुक्सी तिङ्री तिमीहरू पनि मेरो मार्गमा प्रवेश गर, मैले जे गर्छु त्यही साधना गर दिङ्रीवासीहरू भन्नुभएको छ है। खेक्याङ भनेको तपाईँहरू पनि, तिमीहरू अब खे भनेको तपाईँहरू भनेको नि खास है। तपाईँहरूले पनि मेरो मार्गको अनुसरण गर भनेको है। मैले साधना गरेको जस्तो तिमीहरूले पनि साधना गर दिङ्रीवासीहरू भन्ने कुराहरू छ नि। ङेनी एङवा मेपर धाम ढुबा चेस खेक्याङ जेसु सुक्सिक दिङ्रीवास। म त विक्षेप रहित भएर साधना गर्छु, तिमीहरूले पनि मेरै मार्गको अनुसरण गर दिङ्रीवासीहरू भन्नुभएको छ। अब अन्तिम उपदेश 100औँ उपदेश चाहिँ यस्तो रहेको छ है। ल लासो अब फादम्पा साङ्गेको सम्पूर्ण उपदेशहरूको यहाँ धर्मदेशना सकिएको छ है।
अब यो हाम्रो नयाँ किताब नबनिन्जेलसम्मको लागि चाहिँ अब केही समय हामीले यसको उपदेशको तपाईँहरूलाई त्यो गरेको छौँ। अब अझै पनि केही दिन लाग्नेछ है किताब आउनको लागि। अब मैले अहिले करेक्सन गर्ने काम गर्दैछु किताबहरूको, केही अब त्यो टाइपिङ भएर सबै भइसक्यो, तर करेक्सन गर्नुपर्ने रहेछ त्यसको अलिअलि अब गलतहरू छ कि भने करेक्सन गर्दैछु। अनि अझै पनि अब टाइम लाग्न सक्छ। त्यो बिचमा चाहिँ अब फेरि कुनै सानो एउटा बुद्धको उपदेशहरूको चाहिँ क्लास गर्ने कि भन्ने मेरो सोच छु। अब त्यो के को विषयमा गर्ने हो म तपाईँहरूलाई पछि खबर गर्छु है केही दिन पछाडि। अब आउने सोमबार होला हाम्रो क्लास त। अब आज फादम्पा उपदेश सकिहाल्यो, अब भोलि शुक्रबार, पर्सि आइतबार, अनि शनिबार आइतबार। अब सोमबार चाहिँ सोमबारभन्दा अगाडि म तपाईँहरूलाई सूचना गर्छु। अब किताब नभएको खण्डमा केही पिडिएफ फाइलहरू देखाएर हुन्छ कि हो, त्यसरी भए पनि केही उपदेशहरूको क्लास गर्नु पर्ला भन्ने मैले सोच विचार छु है त। लासो।
लस् लस् हजुर।
हुन्छ।
हजुर रिम्पोछे खेम्पिसे ल।
लासो।
Lasso, ཐུགས རྗེ ཆེ མཁན པོ ལགས།
लासो लासो।
ཐུགས རྗེ ཆེ མཁན པོ ལགས།
ཐུགས རྗེ ཆེ།
ल सबैजना गुड नाइट, गुड नाइट सिम्जना।
लस् Good night.
Good night.
लसो लसो। जम्बल बाउ जितर यम्बा न गुन्दो सम्बो देयान देशिन दे देदा गुन्जे जेसु दालो
जितर।
No bola na besi.
जिन ग्यावान देदा तमजे रम दुसुम जेबे ग्यावा तमजे ये ngwa gang la jo do nga pa de da gi je we zawa di gun gya sang bo jo je ram do nga wa sonam di tamje se ba nyen tam ne nye be da na mam je jin je ga na jin ba long to ba yi sim be cho le do nang do wa ho la su. कोही मान्छे त अहिले पो आइरहेछ क्लासमा।
भुल्यो होला नि।
खै बिर्स्यो कि? ल लासो।